जनता टेलिभिजनका लागि
समानता इन्टरटेनमेन्टको प्रस्तुति।
हे नहाँसेर भो, नहाँसेर भो। कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो। नेतालाई जित्नै पर्ने, जनता सधैँ वाल्ला, घुस पाए खुस हुने कर्मचारी बल्ल। सोझालाई टेन्सन सधैँ, यता जाउँ कि उता, सुशासन र नियम कानुन थन्किसक्यो कता। सुन्नेलाई कथा जस्तै देशको हाल भो, कटु सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
राधे राधे, नहाँसेर भो।
हे नहाँसेर भो, नहाँसेर भो।
कति माया गर्छ हौ मेरो बुढीले।
औ हो नि बुढा, कति माया गर्छु मेरो बुढालाई। मेरो बुढा त संसारकै ह्यान्डसम मान्छे नि हो।
हेत्तेरिका, यो तिखेकी बुढीले कति धेरै माया गरे कि यो तिखेलाई। यो तिखेलाई कसरी गाउँबाट हिँडाउने त? यसलाई गाउँबाट हिँडायो भनेदेखि त यसकी बुढीलाई म बिहे गर्थेँ, अनि त्यो तिखेलाई गर्ने माया त सबै मलाई गर्थिन् त त्यसकी बुढीले।
पानी रस। अहिले पानी भए पनि ड्याक्कसँग खाने, टन्न अगाउने हो। मिठै त होला नि।
कता बाबु?
जेठानीकोसम्म हिँडेको।
ए, त्यो तिखेकोमा? ए, त्यसको घरमा त भूतको बिगबिगी छ भन्ने सुनेको थिएँ। अघि म त्यो बाटो आउँदा पनि मलाई कस्तो तर्सायो।
के चाहिँ गर्ने होला हौ? फेरि दिउँसो कहाँबाट भूत आउँछ हौ? यत्रो यत्रो ढुङ्गा त भूतले नसमाउनु पर्ने।
आया, पेट दुखेर मेरो त तिखे झन्डै मऱ्यो नि। पानी हलङलङ जान्छ। के भएको भएको, मेरो त बासै पाइखानामा भएको छ अहिले त। आया।
भूत त यो मताने पो, पर्खी मात्रै, मैले जानेको छ।
कति राम्री मान्छे होला, कसरी हेर्नु हो? हेरौँ हेरौँ पनि लाग्यो, कस्तो कस्तो पो लाग्यो।
हे नहाँसेर भो, नहाँसेर भो।
फेरि छैन त। भूत, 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 भूत। के को आवाज हो यो फेरि? भूतको, भूत, बले, बले, बले।
भनेर पाउँदैन त। के गर्नु छोरी, कहाँ गई? भित्र पनि एक्लै बस्नु डर लाग्यो। भूतसँग त खेलाची गर्न नहुने रहेछ नि। अब के गर्नु, के गर्नु, कता जानु अब? हेत्तेरी, यो जाडोमा पनि कति पिसाब आएर मर्छ। तातो छ तर यत्रो बेर थामे मरिगए भएन, बाहिर आउनै पर्यो। यत्रो राति कसरी बाहिर जानु, डर पनि लाग्छ। अब यहीँबाट पिसाब फेर्नु भने पनि कसैले देख्यो भने इज्जतै जान्छ। भूत आयो भने त के गर्नु नि? यो पिसाब फेर्नु पर्यो, डर लाग्यो मलाई त। आमै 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 आमै,
हे नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
ओ दाइ, दाइ तँ किन यहाँ सुतिया यतिखेर? हेर त यति माथि घाम भइसक्यो। दाइ यस्तो खाने मान्छे पनि होइन, धामी पो लिएर आएर हेराउनु पर्ने हो कि? यस्तो खाने मान्छे पनि होइन, के भएको यो आँगनमा? ओ ल हेर, भुभु मात्रै गर्छ, केही लागेर हो कि? म धामी लिएर आइहाल्छु नि।
ए नि लै लै नआउनेवाला ससुरा बा, तिमी त फुस्कै क्या जिउँदै छौ त। आमामा रक्सी धोकेको भन्दा पनि होइन, तिमीलाई त भूतै लागे जस्तो छ नि। ए नि लै लै मुसी, ए मुसी, तेरो बाउ त बाँच्दैनन् कि क्या हो? तेरो बाउ चिप्ले भने त म हुन्छु खुसी। ए नि लै लै हेर दारी, नुहाउनको 3 महिना भयो होला।
मेरो दाइलाई त रातिबाट केही लाग्यो कि के भयो, के भुभु मात्रै गर्छ, के लागेर हो कि के हो? खाने मान्छे पनि होइन। ल जे चाहिन्छ बचाइदिनुहोस्, म तयारी गर्छु, मेरो दाइलाई बचाइदिनुहोस्। ल परमेश्वर,
या ल ल ल परमेश्वरी, दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो। नआउनेवाला ससुराबालाई।
जस्तो देखे त्यस्तै भनिदिनुहोस् धामीजी।
रसिका छाया लागे जस्तो छ। अब ए सुतो गरिकन ज्याउनु घर ज्याउने म छु हिँड्नु भनेर।
अब के के चाहिन्छ त? ल परमेश्वर, म जुटाएर ल्याउँछु, दाइलाई बचाइदिनु।
कालो बोका, कालो भाले, कालो मास, कालो चामल चढाइदिए। राति उठ्ने बेला चोखो नुहाएर चोखो भई जे गर्ने म छु हिँड्नु भने। ल
ए केटा, त्यो कालो बोको, कालो दाल, कालो चामल, सबै कालो फुल सबै बटुलेर लिएर तेरो बालाई बचाउन परिसक्यो।
ल ल म कालो बोका लिएर आउँछु, तपाईँ रुइराख्नु है त।
ल छिटो आउनु।
या नि लै लै यी बोका ल्याए।
ठुलो बोका ल्याउनु भने किन सानो ल्याएको?
बोका भनेको त पाठी पो परेछ।
मलाई ठुलो बोका चाहिन्छ, मलाई ठुलो कालो बोका चाहिन्छ,
या नि लै लै लानुस् लानुस्, गाउँभरि खोजे अब कालो बोका कहीँ पनि पाइनँ। अब यो त पाठी परेछ, पछि यो पाठीले त्यस्ता बोका त कति जन्माउँछ जन्माउँछ, तपाईँकै फाइदाको लागि लानुहोस्।
मलाई कालै बोका चाहिन्छ। यो बोकाले हुँदैन। ए यो घरमा ठुलै आत्माको चहल खेल्छ, पछि तलमाथि केही भयो भने म जान्दिनँ, म अहिले लागेँ।
या नि लै लै यस्तो जबरजस्तले पनि हुन्छ र, म नै दुखो।
चिप्लिन्छ है क्या हो नहुने ससुराबा।
आज हामीसँग हुनुहुन्छ नासाका प्रसिद्ध वैज्ञानिक तथा अनुसन्धानकर्ता। सर, तपाईँलाई पुराना पुराना खबर नेपालमा स्वागत छ।
धन्यवाद।
सर, यस गाउँमा केही दिन अगाडिदेखि नै भूतले धेरै ठुलो आतङ्क मचाइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रा हजुरबा पनि एकदमै अस्तिदेखि नै सिकिस्त हुनुहुन्छ, भू भू मात्रै भनिरहनु भएको छ। तपाईँ त अक्सफोर्ड युनिभर्सिटीबाट पढेर पनि आउनुभयो हो। सर, तपाईँलाई के लाग्छ, साँच्चीकै भूत हुन्छ कि हुँदैन कि तपाईँको अध्ययन समयमा के अनुभव गर्नुभएको छ?
यो मेरो अध्ययन अक्सफोर्ड युनिभर्सिटीमा मेरो अध्ययन अनुसार भूत छ, भूत हुन्छ। अक्सफोर्ड युनिभर्सिटीमा यो भूत प्रेतको विषयमा पढेर आएको, यसको बारेमा रिसर्च गरेर आएको हो। यहाँ एकदमै ठुलो काण्ड छ, यहाँ एकदमै ठुलोभन्दा ठुलो भयानक चाहिँ ठुलो रूप लिनेछ भूतले। यसलाई चाहिँ समयमै निराकरण गरेन भने यो भूतकाण्डले चाहिँ एकदमै ठुलोभन्दा ठुलो व्यापक रूपमै यसले चाहिँ खतरनाक रूप लिनेछ।
अनि सर, तपाईँ भूत छ भनेर चाहिँ एकैचोटि ठोकुवा चाहिँ कसरी गर्न सक्नुहुन्छ?
होइन हजुर, म विश्वास गर्छु, किनकि मैले यही विषयमा चाहिँ पढेर अध्ययन गरेर आएको अक्सफोर्ड युनिभर्सिटीबाट भूत हुन्छ।
कसरी? हजुर सर, अनि 100% भूत हुन्छ भनेर ठोकुवा अथवा यकिन चाहिँ कसरी गर्न सक्नुभयो तपाईँले?
अब यो विषयमा चाहिँ रिसर्च गर्ने म मात्र हो, यो हाम्रो देशबाट मैले मात्र रिसर्च गरेको छु र म चाहिँ एकदम विश्वास गर्छु भूत छ। एकदम यो घरमा चाहिँ ठुलो आत्मा भड्किरहेको छ,
त्यसो भने तपाईँ सर, तपाईँको विचारमा यो के 100% भूतै हो त?
यहाँ एकदमै खतरनाक भूत छ, यहाँ हरेक आत्मा भड्केको मैले अनुसन्धान गर्न सक्छु।
हजुर सर, तपाईँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। यो खबर चाहिँ पुराना पुराना खबर नेपालमा आउँछ, युट्युबमा हेर्नु होला है त। यस्ता भूतकाण्ड सुतकाण्ड जेसुकै होस् मलाई मतलब भएन, हामीलाई पैसा आयो भने भइहाल्यो, यो भिडियो खिच्ने हो, युट्युबमा हालिदिने हो, पैसा भोलिपल्ट भाइरल पनि हुन्छ, पैसा पनि क्यासका क्यास आइरहन्छ। हामी युट्युबरहरूलाई त अझै यस्ता काण्ड साण्ड भइदिइरहे त झनै मालामाल हुन्थ्यो नि।
या नि लै अब हेर नआउनु र ससुराबा, तिम्रो यो जोशी अनुहार पनि युट्युबमा आउनु पर्यो है।
यो भूतले तर्साएको घर यही हो।
या नि लै यही हो।
मलाई यो भूतकाण्डको बारेमा धेरै फोन आएको थियो। मैले यो भूतकाण्डको लागि एकदम ठुलो बृहत एक्सन लिएको छु। तपाईँहरू आत्तिनु पर्दैन है त। म यसलाई जसरी भए पनि पर्दाफास गरेरै छाड्नेछु।
या ल ल
यो भूत चाहिँ कतिखेर आउँछ नि?
या नि लै जतिखेर पनि आउँछ नि मेरो नहुनेवाला ससुराबा अघिदेखि बु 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 गरेका गरेछन्, आइरहेछ उसको मनमा भूत।
ल ल, मैले यसको बारेमा ठुलै अनुसन्धान गर्नेछु। तपाईँहरूले यसको टेन्सन लिनु पर्दैन है त। म जसरी भए पनि चाँडै यसको पर्दाफास गर्नेछु।
ल
ल त।
या नि लै जुनै जोगी आयो कानै चिरेको, जो आए पनि के गर्ने होइनन्, मनै दुखो। या नि लै अब नहुनेवाला ससुर बाउले बु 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 भन्दा भन्दै साँच्चै भूतलाई तर्साउ जस्तो भइसक्यो। आ म त लागेँ है।
समाजको पहिलो रेकर्ड।
हे नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
मलाई के लाग्छ भन्दा मलाई बडो ताजुक लाग्छ, विचित्र लाग्छ। कुखुरो खायो भने चिकन चिकन लाग्छ, खसी खायो भने मटन मटन लाग्छ। प्रतिपक्षीहरूले बोल्यो भने ठुलो ठुलो गफ लाग्छ। बुझिस् केटा?
अब नेताज्यू, अब तपाईँहरूले चाहिँ देशको युवा शक्तिलाई देशमै एकदम परिचालना गर्नु पर्यो। देशको युवा शक्तिलाई वैदेशिक रोजगारको लागि बाध्य बनाउनु भएन, हाम्रै देशमा परिश्रम बगाउनु पर्यो।
अब केटा सुन, 5 वर्षको लागि कुन चाहिँ एउटा भद्रगोलको केटोले सकिगयो नि भन्थ्यो नि, अब म 5 वर्षको लागि निर्वाचित भइसकेपछि सकिगयो नि। अब मैले यो गाउँको स्थलगत रिपोर्टिङ पनि गरेँ, भ्रमण गरेँ। अब म यो गाउँमै रोजगार सिर्जना गर्छु, तिमी चिन्तै नगर।
हुन्छ नेताज्यू, हुन्छ।
युवा नेताहरूलाई पनि, युवा नेता युवा साथीहरूलाई पनि यसो जोस जागर देऊ, हाम्रो नेताज्यूले यस्तो भन्नुभएको छ भनेर।
अब नेताज्यूले भनेपछि सकिहाल्यो नि।
मैले भनिसकेँ नि, सकिगयो नि।
यसपालि पनि मैले नगर प्रमुखको पद पड्काइसकेँ केटा। अबको 5 वर्ष मलाई भुइँचालो त के भुइँचालोको बाउ आए पनि यो कुर्सीबाट कसैले धकेल्न सक्दैन। एक एक जोडे दुई हुन्छ भन्थे, म चाहिँ एक एक जोडेर 3 बनाएर देखाइदिन्छु। यो गाउँको यो नगरको काया पलट गरेर देखाइदिन्छु। कुरा बुझिस् केटा? जाऊ।
फेरि कति गरम भएको हो यो पनि, त्यहीमा लागेर मर। दिउँसै पो सपना देखेछु, कति राम्रो सपना।
केटी पनि कति राम्री, केटो हेऱ्यो भने पित्तल भुँडी छ, गाला पनि एकपट्टि इस्कुस जस्तो अर्कोपट्टि फर्सी जस्तो। केटीको पनि बुद्धि नै हुँदैन, साइज अनुसारको आफ्नो कोको कोला जस्तो, ओ फेन्टा जस्तो, यति ह्यान्डसम हुँदा हुँदै त्यस्तो चिचिल भुँडी के हेर्नु होला। ओ मलाई हो भनेदेखि त ठ्याक्कै आँखा नाक मुख जिउडाल सबै मिलेको छ।
धेरै पित्तल भुँडे पित्तल भुँडे नभन्, पित्तल भुँडे भए पनि तँभन्दा चाहिँ राम्रै छु।
हेर त मान्छेहरू भने पित्तल भुँडे जस्तो छ, केटी चाहिँ सर्लक्क मेरै साइजको। आजकलको केटीहरू पनि के भएको होला, म जस्तो यति हेर्ने सब मान्छेलाई हेर्नु छोडेर यस्तो पित्तल बुढेसँग टाँसिएर बसेको छु। ओ पित्तल बुढे,
यो पित्तल तेरो जिउमा ठोकिएपछि थाहा पाउँछस् तैँले।
ए हो र, तेरो गर्लफ्रेन्डलाई त म आफ्नो बनाएर देखाउँछु हो, बुझिस्? अब तँलाई लडाइदिउँ, यो पित्तल भुँडे चाहिँ खसिहाल्नु नि, खसेर मरेदेखि त यति राम्रो केटी मेरै हुन्थ्यो।
होइन पित्तल भुँडे पित्तल भुँडे भन्थ्यो, साँच्चीकै पित्तल भुँडे पो भइएछ क्या हो?
ती गाउँ सारा घुमिसके, यो मधु डाकालाई कहीँ भेट्दिनँ। आफूसँग पैसा पनि छैन, सधैँ यो पैसा सकेको बेला चाहिँ यसलाई भेट्दै भेट्दिनँ। मुर्कुटो।
होइन के एक्लै पत्तर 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 गरिरहेको होला।
के पत्तर पत्तर त्यो मधु डाका कहाँ गयो गयो त्यसलाई खोजिरहेको।
अब त्यस्तो मधु पराको पछाडि लागेर पनि हुन्छ र अर्कै केटीसँग टाँसिएर बसिरहेको छ पर।
के भन्छ अरे? म के मजा गर्न थालेँ त पुरै सिरियस भइस्?
त्यस्तो होइन, मैले त्यो नानीको चित्त दुख्छ त्यसो नगर भनेको त मलाई त यत्रो ढुङ्गा टिपेर खेदायो हो, त्यही भन्न आएको।
बेसी बोल्छस्? साँचो भएन नि तँलाई म लात हान्थेँ, मलाई भिरबाट खसाल्छु नि। हिँड कथा सला होइन रहेछ नि, तँलाई भिरबाट खसालेर मर्छु त।
खै खै मधु?
अघि त यही थियो।
झुटो कुरा बोलोस् ल चोरै फते
कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो,